तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
म गीता बराल। म धेरै पृष्ठभूमितिर जाँदिनँ किनकि धेरै कुरा ज्ञानेन्द्रजीले गरिसक्नु भएको छ र यहाँहरूलाई पनि धेरै कुराहरू थाहा भइसकेको छ। मैले हिजो पनि प्रेस मिट राखेर भनिसकेको हो, यो जति पनि अहिले भ्रष्टाचारका मुद्दाहरू, विशेष गरेर स्वास्थ्य र शिक्षाका मुद्दाहरूलाई हामीले उठाइरहँदा अहिले भर्खरै गएको शनिबार 24 गते नेपाल नर्सिङ परिषदको लाइसेन्स परीक्षा सम्पन्न भयो, रिजल्ट पनि आयो। रिजल्ट पछि फेरि बजारमा दलालहरू सलबलाए र ती दलालले धेरै नर्सहरूलाई विगत 10 वर्षदेखि, एक दशकदेखि ठगिरहेको र हामीले मुद्दा दर्ता गराउँदाखेरि उसको पहिलो कहिलेदेखि ऊ कारवाहीमा परेको भन्ने कुराहरू पनि जानकारी आएको छ। यो विषयमा म अलिकति डिटेलमा पछि कुरा गर्छु। मैले यो विषयमा कसरी यो भिक्टिम पीडित नानी मसँग जोडिन् अथवा ती नानीलाई कसरी हामीले यहाँनिर उनको लाइफ सेभिङको लागि हामी कसरी उनी हामीसम्म आइन्, त्यो विषयवस्तु नानीले प्रत्यक्ष भन्ने छिन्। किनभने हिजोसम्म मैले नानीलाई नाम पनि भनेको थिइनँ र सामान्य भोइस निकालेको थिएँ, किनभने हामी यो स्टेप वाइज गरिरहेछौँ, हामी पनि प्रहरी प्रशासनसँग समन्वयमा गरिरहेको छौँ। यो सबै सूचना दिँदा अझै ऊ भाग्ने, अझै उसले आफ्नो मोबाइल बन्द गर्ने हुनसक्छ भनेर हिजोसम्म नानीलाई उसले धम्काइरहेको अवस्था थियो। जब हामीले हिजो पत्रकार सम्मेलन गऱ्यौँ त्यसपछि उसले धम्काउन छोडेको छ, उसले फोन गर्न छोडेको छ, तर पनि एउटा मिडियामा उसको चाहिँ चरित्र हत्या गर्न छोडिरहेको छैन। आज यो विषयलाई लिएर पनि हामी प्रहरी कार्यालयमा यो विषयमा पनि छलफल गरेर आयौँ र यो विषयमा थोरै कुरा राखिदिनु हुनको लागि म पीडित बहिनीलाई नै अगाडि आमन्त्रण गर्दछु। धन्यवाद। त्यसपछि म बाँकी कुरालाई जोड्नेछु। ओरिजिनल आइडी नै हो है, अहिलेसम्म हामीलाई लागेको ओरिजिनल आइडी हो यो। यो आइडीबाट नानीसँग कम्युनिकेसन भइरहेको छ, सबै यो च्याट म्यासेजहरू हो है। यो म्यासेज हामीले अहिले बाहिर आएको छैनौँ, तपाईँहरूलाई अहिले बल्ल आज हामी भन्दैछौँ, आज हामी देखाउँदैछौँ, आज यो सबै बाहिरिन्छ। तपाईँहरूले यो म्यासेज सबै स्क्रिनसटै पाउनुहुन्छ यदि चाहनुहुन्छ भने।
जस्तो बिचमा मैले क्वेसन गरेँ, गीता बरालसँग चाहिँ उहाँ बहिनीको कनेक्सन छ कि छैन?
त्यो म्यासेज चाहिँ उसको आचरणसँगको म्यासेज भयो, तपाईँसँग जोडिएको म्यासेज त अर्कै छ, त्यो कुरा गरिरहेको छौँ हामीले।
हो, अब म भन्दैछु, यो भयो, यो ओरिजिनल भयो होइन। त्यसपछि उसले यो म्यासेज पठाइसकेपछि मैले यो म्यासेजहरूलाई स्टडी गरेर यो मान्छेलाई मैले फोन गरेँ। किन फोन गरेँ भने उसले फोन नम्बरबाटै नानीलाई भोइस म्यासेज र एसएमएसहरू पठाएर उसले उसको डकुमेन्टेसन यहाँ छोड्यो कि। फेसबुकको म्यासेन्जर मात्रै भएको भए त हामीलाई थाहै हुन्थेन, उसको रियल फोन नम्बरबाट गरेको भएर हामीले क्रस भेरिफिकेसन गर्न पायौँ र यो व्यक्ति फेक आइडी बनाउने व्यक्ति, यो बहिनीसँग कन्भर्सेसन गर्ने व्यक्ति एउटै हो भन्ने हामीलाई यहाँनिर प्रमाणित लागेको हो। तर अझै पनि यसलाई एउटै व्यक्ति हो भनेर छान्ने काम इन्भेस्टिगेसनले गर्छ
भोलि अब ऊ अब तपाईँले चाहिँ केस पनि गरिसक्नु भएको छ।
एकछिन भैया बोल्दै हुनुहुन्छ नि, होइन र?
है।
होइन, हजुर अगाडि आएर सोध्नु न।
अब मैले यहाँनिर दुई चारवटा म एकदम महत्त्वपूर्ण पाटोलाई मात्रै जोड्न चाहन्छु, यो धेरै लामो पनि हुन्छ। मेरो भनाइ भनेको एउटा कानुनी राज्यमा, हामी कानुनी राज्यमा रहेर शिक्षा प्रणालीमा बसिसक्दा विद्यार्थीहरूलाई दिन दहाडै ठगी गर्ने, पटक पटक त्यो पनि हैन, उसका धेरै फाइलहरू क्रिएट भएका छन् र त्यस्ता व्यक्तिलाई राम्ररी इन्भेस्टिगेसन गरेर कानुनी दायरामा लिन्छ या लिँदैन यो हाम्रो नेपालको कानुन, नेपाल सरकारले, मेरो प्रश्न यहाँनिर छ एउटा। अर्को भनेको यो फेक आइडी क्रिएट गरेर जुन एउटा भ्रामक समाचारहरू मेरो आइडीमा मैले कुनै विद्यार्थीसँग कन्भर्सेसन गरेर 3 लाख रुपियाँ मागेको हैन, एउटा बार्गेनिङ गरेको जुन म्यासेज बाहिरिएको छ, यो म्यासेज यही पसल रोकायाले हो भन्ने कुरा उसले आफैले फोनमा, नानीसँग फोनमा कुरा गर्दा मेरो नाम लिएको छ। त्यसले गर्दा पनि मलाई शङ्का लागेको छ कि यही व्यक्तिले गरेको हो भन्ने कुरा
अर्को कर्णाली
म्याम, म एउटा कुरा सोधौँ,
है।
आवाज, कर्णाली आवाज
अर्को म भन्छु, सबै समाचारहरू यो कर्णाली न्युजबाट मात्रै पब्लिस भएको छ पहिलो पटक।
म एउटा सोधौँ, तपाईँको जस्तै तपाईँले उसको जस्तै भ्रष्टाचार गर्न लाग्यो अथवा उसले पैसा माग्न लाग्यो भनेर पर्दाफास तपाईँले गर्न खोज्नु भयो, उसलाई तपाईँले फोन गर्न खोज्नु भयो होइन?
हजुर,
अनि योगेशजीको श्रीमतीको नाम चाहिँ उसले किन जोड्यो त? तपाईँसँग दुश्मनी थियो, तर योगेशजीको श्रीमतीको नाम चाहिँ किन जोड्यो उसले?
योगेशजीको श्रीमतीको नाम नानीसँग ओरिजिनल च्याटमा नै उसले मेन्सन गरेको छ। भनेको मसँग कुरा नहुँदै, मसँग उसँग चिनजान नहुँदै उसले पहिल्यै नै योगेश सरको म्याडम भनौँ, हाम्रो काउन्सिलको रजिस्ट्रार म्यामको नाम जोडेको छ हैन। भनेपछि चिनजान पहिल्यै पुरानो देखिन्छ, तर
भनेपछि तपाईँहरूको औँला चाहिँ योगेशजीको बुढी चाहिँ हुनसक्छ भन्ने कुरा हो।
होइन हुन सक्छ भन्ने, अब सक्ने भन्ने एजम्सन त हामीले गर्ने कुरा होइन, छानबिनले देखिने कुरा हो। तर मलाई चाहिँ के लाग्छ भने यो व्यक्ति उहाँहरूको चिनजान, उहाँहरूको केही न केही कतै संरक्षणमा हुर्केको व्यक्ति हो भन्न चाहिँ म चाहन्छु, किनभने उसले प्रष्ट भनेको छ कन्भर्सेसनमै, म नेकपाको कार्यकर्ता हुँ, मेरो काउन्सिलमा म्याडमहरू हुनुहुन्छ, उहाँले इभन हाम्रो योगेश सरको नाम पनि जोड्नु भएको भोइस रेकर्डहरू हुँदाखेरि हामीलाई शङ्का चाहिँ लागेको हो,
भनेपछि तपाईँको औँला
संरक्षण छ भन्ने शङ्का लागेको चाहिँ छ। र अर्को, नेपाल नर्सिङ परिषदमा म निर्वाचित सदस्य हो, म कुनै कोटाबाट स्वास्थ्य मन्त्रीले नियुक्ति गरेर मलाई पठाउनु भएको होइन, मैले विशुद्ध यस्तै नर्सहरूको भोटबाट जितेर गएको एउटा बोर्डको सदस्य हो भने वृन्दा म्याडम, योगेश सरको मिसेस भनौँ न, माननीय मन्त्रीज्यूको श्रीमती, उहाँ त्यहाँको कर्मचारी हो, रजिस्ट्रार स्वास्थ्य मन्त्रीज्यूले नियुक्त गरेर पठाउनु भएको एउटा कर्मचारी हुनुहुन्छ। त्यसकारण हामी, उहाँ कर्मचारी हो, म बोर्ड मेम्बर हो, हामी एउटै संस्थामा रहिरहँदा हाम्रो सम्बन्ध राम्रो छ, राम्रो हुनु पनि पर्छ। र यो सम्बन्धका कुराहरू पनि त्यहाँ लेखिएको हुँदा कता कता हामीलाई शङ्का लागेको हो, तर यो छानबिनले प्रस्ट्याउने कुरा हो, यसमा हामीले केही भनिरहनु पर्ने आवश्यकता देखिँदैन। र मैले अर्को भन्नै पर्ने कुरा चाहिँ, जब यो फेक न्युज बाहिर आयो ठिक छ, जिता बराल म हो भने अर्को च्याट गर्ने विद्यार्थी, 3 लाख बार्गेनिङ गर्ने विद्यार्थी को हो त? मलाई त्यो चाहियो नि त। यदि मेरो आइडी राइट हो भने अर्को कन्भर्सेसन गर्ने विद्यार्थी त होला नि त। अहिले पास्कल रोकायासँग कन्भर्सेसन गर्ने विद्यार्थी यो नानी छ भने त्यहाँ मसँग कन्भर्सेसन गर्ने पनि त कोही हुनु पर्यो नि त। एजम्सनमा म्यासेज लेखिदिने, एजम्सनमा बार्गेनिङ गरिदिन्छ, हुन्छ त्यस्तो एउटा कुरा। र त्यस्तो म्यासेजलाई आधार मानेर चाहे दर्तावाला होस् चाहे दर्तावाला नहोस्, प्रेस काउन्सिल मातहतमा रहेर प्रेसको यो आचार संहिता मान्छु भनेर पत्रकारिता गर्नेहरूले, म सबै पत्रकारलाई भन्दिनँ, जसले हामीसँग कन्फर्मेसन नगरिकन, मसँग र वृन्दा म्याडमसँग नसोधिकन पुनः हाम्रा चरित्र हत्या हुने प्रकारका सन्देश सामग्रीहरू, समाचार सामग्रीहरू, यो अभियानलाई मुछ्ने काम, कुनै संस्थालाई मुछ्ने काम, कुनै परिवारलाई मुछ्ने काम गरेकोमा पनि मेरो ध्यान आकर्षण छ है। यो कानुनभन्दा ठुलो कोही पनि हुँदैन र कानुन सबैलाई लाग्नुपर्छ भन्ने माग मेरो हो। र यसरी नानीहरूलाई ठगेको धेरै समाचार छ सर। तपाईँहरूले हिजो मात्रै हामीले जब प्रेस मिट गऱ्यौँ, हिजोबाट मलाई धेरै फोनहरू आइरहेको छ र मैले निर्णय पनि गरिसकेँ। म जागिर खाने मान्छे हो नि, म दिउँसोमा जागिर खान्छु, तर आजदेखि मैले जागिर राजीनामा गरेर अब म यो केस छलफल भएर फाइनलाइज नहुँदासम्म मैले काम गर्ने छैन। म नेपाल नर्सिङ परिषदको बोर्ड सदस्य हो, म त्यहाँ बसेर यो पेसाभित्र भएका यस्ता दलालहरूलाई अब अगाडि ल्याउन हामी प्रहरी प्रशासनलाई चाहिँ सहयोग गर्ने प्रतिबद्धता पनि म यहाँबाट व्यक्त गर्छु। र कानुन बमोजिम उसलाई हदैभन्दा हदैको सजाय हुनुपर्छ, उसलाई चरित्र हत्याको सजाय हुन्छ, उसलाई ठगीको सजाय हुन्छ र उसले ज्यान मार्ने धम्की सहित विभिन्न व्यक्तिहरूलाई, म पनि चिन्दिनँ मिलन चक्रे, तपाईँहरूले भन्नुभयो अचम्म लाग्यो होला, म पनि चिन्दिनँ हैन, सबै चिन्नुपर्छ, सबैले सुन्नै पर्छ भन्ने छैन है। त्यसकारण म पनि चिन्दिनँ मिलनजी को हुनुहुन्छ, मलाई पनि भेट्नु मन छ। यहाँ यो बहिनीलाई तर्साएर टुक्रा पारिदिन्छ, मारिदिन्छ, तेरो परिवारलाई गायब बनाइदिन्छ भन्ने भ्रम छराएर उसलाई मर्न बाध्य बनाउने यस्ता दलालहरूलाई हामीले छोड्नु हुँदैन। र यो अभियानको मकसद भनेको चाहे 1 रुपियाँ गरोस् चाहे करोड गरोस्, भ्रष्टाचार भनेको भ्रष्टाचार नै हो। र यदि म भ्रष्टाचारी हो भने मलाई प्रमाणित गरोस्, कानुन बमोजिम मलाई सजाय दियोस्, म तयार हुनुपर्छ। म कानुनभन्दा माथि छैन, म कानुनी राज्यको लागि वकालत गर्दै हिँडेको मान्छे, मलाई कानुनी राज्य चाहिन्छ र मलाई चाहिन्छ भने आम नागरिकलाई पनि चाहिन्छ र मन्त्रीलाई पनि कानुन लाग्नुपर्छ, एउटा सामान्य सर्वसाधारण नागरिकलाई पनि कानुन लाग्नुपर्छ। यति भन्छु, तपाईँहरूको केही प्रश्न भए राख्नुहोस्। धन्यवाद।
यो रोकायाले नै यो फेक आइडी बनाएको हो भन्ने कुरा छ, यसलाई प्रमाणित गर्न सकिन्छ या तपाईँलाई त्यो लाग्छ?
पसल रोकाया भन्ने व्यक्ति हो, उसले यो फेसबुक आइडी चलायो चलाएन, कुराको प्रमाणित अब हामीले इन्भेस्टिगेसनमा जिम्मा दिएका छौँ, त्यहाँबाट सबै कुराहरू प्रष्ट रूपमा आउँछ। र आज पनि मैले देश विस्तारसँग
जहाँसम्म मेरो एउटा प्रश्न, जहाँसम्म प्रमाणित भएको छैन त्योभन्दा अगाडि नै यसले नै बनाएको हो भन्न उपयुक्त हुन्छ के हुन्छ?
कन्भर्सेसनमा तपाईँको भोइस रेकर्ड छ, उसले बोलेको छ, उसले धम्काएको छ, त्योभन्दा ठुलो प्रमाण तपाईँ के खोज्नुहुन्छ? त्योभन्दा ठुलो प्रमाण मैले के दिनुपर्छ? र अर्को कर्णाली आवाज भन्ने पत्रिका भनौँ के, त्यो दर्ता नभएको आज प्रेस काउन्सिलमा हामीले बुझेर आयौँ, यो दर्ता नभएको रहेछ। र दर्ता नभएको सञ्जाल एउटा चाहिँ मिडियाबाट उसले पटक पटक यसरी प्रसारण गरेको छ र त्यसको सम्पादकको नाम पनि पसल रोकाया नै छ। हामीले यसबाट नै 100% उही व्यक्ति हो भनेर हामी यहाँ किटानी गर्छौँ र हामी प्रहरी कार्यालयमा पनि किटानी जाहेरी दिन्छौँ।
भोलि आएर जुन प्रहरीले अनुसन्धानको क्रममा चाहिँ त्यो व्यक्ति नभएर अर्कै व्यक्ति प्रमाणित गरिदियो भने
कारवाही हुन्छ सामान्य, हामीसँग आएका आधारले त्यो देखाउँछ, अरू कुनै